खसेको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली साहित्यका एउटा खँदिलो व्यक्तित्व आज हाम्रो कार्यक्रम चौतारीमा आउनुभएको छ। उहाँलाई हामीले कार्यक्रम चौतारीका लागि निमन्त्रणा गरेका छौँ। आदरणीय दर्शकहरू, नेपाली साहित्य सडकमा, पाठकहरूका माझमा, विचारहरूमा सशक्त रूपमा अगाडि बढेको छ। हो, नेपाली साहित्यलाई उल्लेखनीय सेवा गर्नुभएका एकजना स्रष्टा मातृका पोखरेल आज वरिष्ठ कवि तथा कथाकार मातृका पोखरेलसँग हामी संवाद गर्दैछौँ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
मलाई सर एउटा कुरा नि, मातृका पोखरेल भन्ने बित्तिकै वरिष्ठ कवि आफ्नो ठाउँमा छ, कथाकार आफ्नो ठाउँमा छ, तर आन्दोलनको कवि हो भन्ने लाग्छ। हेर्नुहोस्, ती दिनहरू हामी धेरै वर्ष पहिले परिचित भयौँ। यहाँका रचना मार्फत धेरै साथीभाइहरूलाई एकत्रित गराउने प्रयास गर्नुभयो, धेरै उभ्यौँ, सुन्यौँ, ताली दियौँ, समर्थन जनायौँ। सबभन्दा पहिले ती दिनहरू कसरी सम्झनुहुन्छ?
अब ती दिनहरू सरले पुरानो कुरो सम्झाउनु भयो। अब सरसँगै हामीले प्रतिगमन विरोधी स्रष्टाहरूको समिति अनि हामी एउटै कमिटीमा थियौँ नि त, सरलाई याद छ नि। अर्को लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्च होइन, बैरागी दाई त्यसको अध्यक्ष हुनुहुन्थ्यो, म पनि सचिव थिएँ, सर पनि त्यसको कार्य समितिमा हुनुहुन्थ्यो।
हजुर,
58 सालमा हामीले त्यो प्रतिगमन विरोधी स्रष्टाहरूको समिति 59 सालमा बनायौँ। त्यसपछि लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्च बनायौँ।
बनायौँ
त्यति बेलाको 4-5 वर्षको समय त हामीले सडकमा खुब बितायौँ नि त, लगभग 5 वर्ष 63सम्मै भनौँ न करिब करिब।
लगभग 5 वर्ष लगभगै।
तर अब हामी कस्तो भयो भनेदेखि परिवर्तन पनि भयो। हामीले पनि योगदान दियौँ, थुप्रैले बलिदान दिनुभयो होइन, धेरै ठुलोको धेरै मानिसहरूको त्याग छ त्यसमा। तर अब हामीले जे सोचेका थियौँ त्यति बेला लड्दाखेरि परिवर्तन भयो भने यस्तै हुन्छ भनेर त अलिक सोचेका थिएनौँ नि, अलिक फरक हुन्छ भनेर सोचेका थियौँ।
हजुर, हो,
अब त्यो फरक चाहिँ नभएको हो स्थिति हो, फेरि फरक नभएको स्थिति हो। अब फेरि फरक हुनुपर्छ। अब परिवर्तन त फेरि हामीले जेका लागि अग्रगामी परिवर्तनका लागि गऱ्यौँ त्यो गर्नै पर्थ्यो। महत्त्वपूर्ण कुरा आयो, गणतन्त्र आयो हेर्नुहोस्, तपाईँ हाम्रै लडाइँले आयो, तपाईँ हाम्रै सङ्घर्षले आयो।
हजुर।
तर अब जनजीविकाको सवालमा परिवर्तन हुनुपर्छ भनेर हामीले जो सोचेका थियौँ त्यो चाहिँ भएको छैन। अब त्यसका लागि पनि फेरि लड्नुपर्छ।
हामी आशा गरौँ, हामी आशावादी स्रष्टा पनि हौँ कि पक्कै पनि जनजीविकाका लागि सकारात्मक कामहरू हुनेछन्। तर मलाई एउटा अति जिज्ञासा लागेको विषय, स्रष्टाहरूले ज्यादै ठुलो योगदान दिनुभयो। मातृका पोखरेल, बैरागी काइँला, अर्जुन पराजुली, यी व्यक्तित्वहरू, सयौँ व्यक्तित्वहरूले धेरै कुर्बानी गर्नुभयो, दुःख गर्नुभयो, जेलभित्र पर्नुभयो, सडकमा सधैँभरि बस्नुभयो, नारा लगाउनु भयो, घर परिवार केही भन्नु भएन। ती दिनहरूलाई सम्झेर, स्रष्टाहरूको आवाज सुनेर तत्कालीन भनौँ न शासकवर्गहरू तर्सेका थिए। गणतन्त्र आएको लगभग 15 वर्ष लगभगै बितिसक्यो भनौँ न। लोकतान्त्रिक गणतन्त्र जस्तो सभ्य सबैको लागि भरपर्दो व्यवस्थाका विरुद्ध पनि कता कता बाघ छिटाहरू देखिन लागेका छन्। बडा दुःख लाग्छ जस्तो लाग्छ। यहाँ आफै लोकतान्त्रिक गणतन्त्रको लागि निकै सङ्घर्ष गरेको व्यक्तित्व, के विचार छ?
त्यसको पछाडि एउटै कारण छ सर। त्यसका पछाडि के कारण छ भने हामीले जे कुरा सोचेका थियौँ र जनताले पनि परिवर्तन भएपछि जे कुरो हुन्छ भनेर सोचेका थिए, त्यो सोचेको कुरा पुरा नभएको कारणले प्रतिरोध एउटा उत्पन्न भयो। कुरो त्यति मात्रै हो।
तर फेरि पनि के हो भने जनताले त्यसरी सोच्नु स्वाभाविकै छ। किन स्वाभाविक छ भने तर अब फेरि गणतन्त्रको विकल्प चाहिँ राजतन्त्र त हुन सक्दैन नि, हुनै सक्दैन, त्यो सम्भवै छैन।
हुनै सक्दैन,
त्यो भनेको त पछाडि फर्किनु हो, इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्नु हो, त्यो त सम्भवै छैन। तर अहिले जसले शासन सत्ता चलाइरहनु भएको छ उहाँहरूले के सोच्न जरुरी छ भने जनताले सोचेको कुरो पनि यही लोकतान्त्रिक गणतन्त्रबाट कसरी पुरा गर्न सकिन्छ भन्ने सोच्नु चाहिँ जरुरी छ। सोचिहाल्न जरुरी छ, ढिलो पनि गर्नु हुँदैन, यो सोचिहाल्नु जरुरी छ।
सोचिहाल्नु जरुरी छ।
त्यो सोचिहाल्नु जरुरीको लागि फेरि तपाईँ हामी फेरि सडकमा पुग्नुपर्ने पनि स्थिति हुनसक्छ। तर हामी फर्किएर।